जिल्ला प्राकृतिक रूपले एकदमै सुन्दर छ। यहाँका विभिन्न प्राकृतिक मनोरम दृश्य, डाँडा काँडा, वन जङ्गलले मनै आनन्दित तुल्याउँछ। यस्तै एउटा दृश्य हो यो पनि, वारिपारी घना जङ्गल, तीन नदीको सङ्गम अनि बीचमा मनै लोभ्याउने मन्दिर। यो दृश्य हो गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 आप्चौरमा रहेको कोटेश्वर महादेव मन्दिरको। यहाँ पुग्ने जो कोही पनि मनमोहित हुन्छ यहाँका सुन्दर यी दृश्यहरूले। बस्तीदेखि निकै टाढा एकान्त ठाउँमा रहेको यो मन्दिरको कथा अलिकति बेग्लै छ। यो मन्दिरमा तपाईँ पुग्नुभयो भने तपाईँको मनै आनन्दित हुनेछ। यस्तो मन लोभ्याउने ठाउँ तर उचित प्रचार प्रसार हुन नसक्दा अलि ओझेलमा परेको भान र आभास हुन्छ, किनभने त्यहाँ पुग्न त्यति सजिलो भने छैन। मोटर बाटोको अभावमा पैदल हिँड्दै सो मन्दिरमा पुग्नुपर्ने बाध्यता छ। 2051 सालमा दिल्लीराज सापकोटाले पत्ता लगाएको एउटा सानो गुफामा 33 कोटी देवताको आकार लगायतका विभिन्न प्रकारका आकृतिहरू उनले देखे। त्यसपछि बिस्तारै खोज अध्ययन गर्दै जाँदा त्यहाँ यो मन्दिरको स्थापना भएको स्वयं पुजारी दिल्लीराज सापकोटाले हामीसँगको कुराकानीमा बताएका छन्। उक्त मन्दिरको भित्र गुफामा विभिन्न प्रकारका देवताहरूको आकृति देख्न सकिन्छ। शङ्ख, घण्ट, रुद्री लगायतका आकृतिहरू पनि सो मन्दिरभित्रको सानो गुफामा देख्न सकिन्छ। सो गुफाभित्र पानी परिरहेको हुन्छ। यसरी बिस्तारै त्यहाँ मन्दिरको निर्माण गरियो। 2051 सालमा पत्ता लागेपछि 52 सालतिर समिति निर्माण गरेर मन्दिर निर्माणको कार्य अगाडि बढाइएको पुजारी सापकोटाले बताउनुभयो। त्यसपछि बिस्तारै त्यहाँ भौतिक संरचनाहरू निर्माण हुँदै गए, तर जति उक्त मन्दिरको महिमा छ सोही अनुरूप विकास हुन भने सकेन। अहिले पनि सो मन्दिरमा गुल्मी, अर्घखाँची, बागलुङ, पाल्पा, प्युठान, रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका नेपालका धेरै जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू पूजापाठको लागि त्यहाँ पुग्ने गर्दछन्। उचित प्रचार प्रसारको अभाव र मोटर बाटोको प्रतीक्षामा रहेको छ यो मन्दिर। यहाँ पुग्ने मोटर बाटोलाई विस्तार गर्न सके धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू त्यहाँ पुगेर दर्शन गर्न सक्नेछन्। हामीले यिनै विषयवस्तुहरूलाई समेटेर मन्दिरको स्थापना कालदेखि हालसम्म के कसरी अगाडि बढ्यो भनेर त्यहाँका पुजारी दिल्लीराज सापकोटासँग छोटो कुराकानी गरेका थियौँ। हेरौँ यो कुराकानी अबको क्रममा।
गाउँठाउँ ए अहिले त अब चन्द्रकोट गाउँपालिका भनिन्छ अहिले, चुराङ 8 झोरमा।
हजुर।
मेरो नाउँ दिल्लीराज सापकोटा हो। अनि म गाई चराउन आएको बेला म त्यहीँ चट्यानमा यहीँ सुतेको बेलामा चाहिँ मलाई सपना भयो।
हजुर।
मध्यम 12 बजे सपनामा मलाई चाहिँ दृश्यहरू मिले। कस्तो दृश्यहरू मिले त भन्नाले जस्तै दर्शनार्थीको लाइन चलेको यसैमा होइन, दर्शनार्थी चलेको छ, महिला पुरुषको दुई लाइन चलेको छ, भिडभाड छ, पूजापाठ चलेको छ, हवन कीर्तन भजनहरू पाठहरू पुराणहरू भण्डाराहरू चलेको छ, भिडभाड भक्तजनको घुइँचो चलेको छ।
हजुर।
त्यसपछि म जागेछु। जागिसकेपछि मलाई आश्चर्य लाग्यो, ओहो यस्तो सपना मलाई भयो, किन यस्तो भयो त, यस्तो भिडभाड थियो भर्खर, यहीँ टाढा पनि छैन, यही ठाउँमा यो यस्तो भिडभाड छ, के आश्चर्य भयो म भनिसकेपछि मलाई आफैलाई चकित परेँ।
त्यसपछि कोही बेला लाटाफुटो बाटा पनि जान्छ भन्छन्। त्यसपछि मलाई त्यो ठाउँमा जाने मेरो इच्छा भयो। जागिसकेपछि म जाँदैछु, त्यहाँ जाँदाखेरि झाडी रहेछ, झाडीमा टेक्ने ओर्ने पन्साउने केही च्याप्ने गरेर म अगाडि बढ्न गएँ। अगाडि बढिसकेपछि मैले केही काइझाम्ती झाङहरू रहेछन्, त्यो पन्साउने मर्काउने गरेर हेर्दाखेरि सानो प्वाल, भगवान्को द्वार सानो, एकदम सानो भेटियो।
हजुर।
त्यसबाट मलाई हेर्नु मन लाग्यो। यसैमा हेर्दा हेर्दै हेर्दा हेर्दै केही साधन छैन, बत्ती छैन, अँध्यारो छ, बुट्टा झाँकिएको छ, मैले छेकेको छु प्वाललाई।
हजुर।
अनि त्यसपछि मैले त्यो ठाउँमा अझै मलाई हेर्न इच्छा भयो, यहाँ केही छ भन्ने मेरो धारणा विश्वास भयो र मलाई हेर्न इच्छा भयो। त्यसपछि मैले चाहिँ त्यो पन्साउने मर्काउने कसो कसो गरेर चाहिँ सानो प्वालबाट मलाई चाहिँ एउटा आँखा निभाएर यसरी चाहिँ मैले चाहिँ हेर्न इच्छा भयो। हेरेको छु हेरेको छु हेरेको छु, हेर्दा हेर्दै केही समय करिब करिब आधी घन्टा पौने घन्टा मेरो समय त्यहीँ बित्यो होला।
हजुर।
त्यसपछि मेरो चाहिँ दर्शन मिलो ज्योतिर्लिङ्ग शिवलिङ्गभित्र एकदम खडा हुनु छ, भित्र मन्त्र चाहिँ पिँधमा चाहिँ पोखरी जल अनि माथि सहस्र शिवलिङ्गहरू अनि सहस्र मूर्तिहरू चाहिँ मलाई चाहिँ मेरो चाहिँ दर्शन मिलो मलाई।
हजुर।
त्यसपछि दर्शन मिलेपछि मलाई म आश्चर्य भएँ, ओहो किन यस्तो मलाई चाहिँ दर्शन दिनु भने म एकछिन त्यहीँ रहेँ। अनि 5-7 मिनटमा दर्शन पाउने बेला मलाई के भयो के भयो मलाई थाहा भएन। 5-7 मिनट म त्यहीँ पल्टेछु लेटेछु। त्यसपछि ठाउँमा आएँ, फेरि आएर फेरि पहिला त्यहीँ बसेको ठाउँमा आएर बसेँ। मलाई शान्ति मिलेको छैन, मलाई खटपटी पसिना आउने, औडा हुने, मलाई के हुने, टाउको दुख्ने, रियाउने, मलाई त्यस्तो भयो, महसुस भयो। त्यो भइसकेपछि म चुरुक्क उठेँ गएर पर हुँदै गएर केही फुलहरू भनेर केही पातीहरू चाहिँ फेला पारेँ। आएर चाहिँ भगवान्को दर्शन गरेँ, हात जोडेँ, ध्यान गरेँ, मनन गरेँ, हे भगवान् मेरो केही गल्ती हुनसक्छ, मलाई क्षमा दिनुहोस्, मेरो चाहिँ हजुरको चाहिँ दर्शन गर्ने मेरो भुल भयो कि केही भयो कि, मलाई किन आलस्य शरीर भयो, मलाई शान्ति दिनुहोस् भन्ने बित्तिकै मलाई सर शान्ति हुँदै मिल्दै गयो। मिल्दै गइसकेपछि अनि मलाई फेरि त्यो ठाउँमा फेरि हेर्न मन लाग्यो। त्यहाँबाट बाहिर आएर एउटा ढुङ्गाहरू लगाएर त्यो प्वाललाई कुट्न थालेँ, हान्न थालेँ, के प्रकाशभित्र जानको लागि केही साधन पैसा पनि यति केही थिएन त्यतिखेर। त्यसपछि कुट्दा कुट्दै केही प्रकाश भित्र पस्यो। उसो हेर्दाखेरि साह्रै मूर्तिहरू त्यहाँ देखा परे। म आश्चर्यचकित भएँ। त्यसपछि मेरो समय सिद्धियो होला, रात पऱ्यो होला, मैले गाई लिएर घरमा गएँ। गाई लिएर घरमा गइसकेपछि अनि घरमा गएँ, अरे यताउता घर धन्दा गरियो होइन। गरिसकेपछि अनि खानापिना भयो, पूजापाठ भयो घरमा, यताउता भयो। त्यहाँ साँझ सुतियो। सपना आउनु थाल्यो मलाई दैनिक रातमा हुर्र उडेर आउने, यहीँभित्र जाने, के के गर्ने के के गर्ने चाहिँ गर्ने रहेछु सपनामा। अनि त्यस्तै मैले 2-4 दिन मैले त्यस्तै गर्दै गएँ। मैले चाहिँ कसैलाई थाहा हल्ला गरेको पनि छैन। मलाई चाहिँ कतिको विश्वास हुन्छ, यो कसैले चाहिँ घृणा गर्छन् कि कसैले हिंसा गर्छन् कि, मेरो त्यस्तो महसुस पनि आयो होला। त्यसपछि मैले कसैलाई कुरो राख्न पनि सकिनँ। 4-5 दिनपछि यहाँ मलाई एकदम चाहिँ वार्ता हुन थाल्यो भगवान्सित। वार्ता भइसकेपछि कुराकानी यताउता हुने, यसो गरेर उसो यस्तो चाहिँ छोटकै रूपमा वार्ता भइसकेपछि त्यसपछि मैले चाहिँ गाउँमा घरमा जानकारी गरेँ। गरिसकेपछि सबै 12-15 जना भयो टोलीहरू भयो, यहाँ आएर हेर्नुभयो। हेरिसकेपछि उहाँहरूलाई पनि साह्रै विश्वास लागेको छ, ल यहाँ हेर्नुहोस् मलाई यस्तो यस्तो भएको दिन हो, मैले 4-5 दिन मैले हल्ला गरिएको छैन, अब मैले कुरो राख्ने मेरो इच्छा भयो र तपाईँ सबैले हेरिदिनुहोस्, सबैले चाहिँ मानिदिनुहोस्, एक बारलाई हिँडिदिनुहोस् फल्ना जग्गा ठाउँमा भनेर भनिसकेपछि 12-15जना भाइहरू आएर यहाँ हेर्नुभयो। हेरिसकेपछि उहाँहरू पनि आशित हुनुभएछ। हो भइसकेपछि अब यहाँ के गर्ने, अब त आउनु दर्शन पाइयो सबैले, अब सबै घर गइन्छ, अब चाहिँ अगाडि चाहिँ कसो गर्ने यहाँ भन्दाखेरि अब बाबुले चाहिँ यहाँ अब भोलिबाट गाई हेर्न छोड्ने, अब धुपबत्ती गर्न सुरु गर्ने, हाम्रो सल्लाह मिले अब अगाडि यही हुन्छ हाम्रो, अहिले हामीले यही भन्दैनौँ, अब गाउँ भेला हुनु पऱ्यो, यसको लागि तयारी हुनु पऱ्यो, एक्लै यो चलाउन गाह्रो पर्छ भन्ने कुरा।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म लगभग 32 वर्षको थिएँ।
हजुर हजुर हजुर, अगाडि भन्नुहोस्।
32 वर्षको थिएँ। त्यसपछि लिएर अनि यसमा चाहिँ प्रचार हुन थाल्यो, फट्टीफुट्टी फ्याट्टीफुट्टी फल्ना जग्गा चाहिँ त्यो चाहिँ भगवान्को अवतार भयो अरे, यस्तो भयो अरे, देवता निक्लियो अरे फल्ना जग्गामा, लौ जाऊँ हेर्न भने उताबाट आउने उताबाट आउने उताबाट आउने, एकदम हुँदा हुँदै हुँदा हुँदै हाम्रो एक दिनपछि हाम्रो यहाँ भिडभाड हुन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै हाम्रो यसको लागि तयारी असार 25 गते हाम्रो समिति गठन तयारी भयो।
हजुर।
यसको लागि तयार भइसकेपछि अब के गर्ने भन्ने समिति गठन भइसकेपछि अब समितिको जिम्मा गयो होइन। अब समितिको हातमा गएपछि मलाई पनि केही मलाई पनि खुसी लाग्यो होइन।
हजुर।
अब यो धाम बन्ने जो भयो भन्ने कुरा मलाई पनि महसुस भयो। त्यसपछि अब सबैको सल्लाहले अब हाम्रो गुरु परमानन्द गुरुलाई ल्याएर यसको चाहिँ नामकरण गर्नुपर्छ है भन्ने कुरा राय सुझाव सबैको भयो हाम्रो समितिबाट।
हजुर।
अनि त्यसपछि गुरुलाई ल्याउन देवघाट हुनुहुन्थ्यो त्यतिखेर गुरु मन्दिर बनाउने व्यस्त हुनुहुँदैछ।
हजुर।
उहाँ हाम्रो चाहिँ समितिका दुई चार भाइ गएर सरसल्लाह लिएर आउनुभयो। लिएर आइसकेपछि अनि गुरुले भन्नु, म भदौको तिजको पञ्चमी गराउनु म दिब्रुङ आउँछु, त्यतिखेर उही सल्लाह गरौँला, अवसरमा भगवान्को अवतार भयो अरे, यस्तो चाहिँ उत्पत्ति भयो अरे भन्ने कुरा मैले हल्ला थाहा पाइसकेको छु। धन्यवाद छ तपाईँहरू आउनु, धेरै म आभारी छु। अब त्यो पूजा राम्रो चल्दै जाओस्। म अहिले यति समय छोटो भएको हुनाले अलि भर्खरै हिँड्न सकिनँ। म भदौमा म दिब्रुङ आउँछु आश्रममा, त्यतिखेर चाहिँ उहीँ सल्लाह गरौँला भन्ने कुरा गुरुको आशीर्वाद मिल्यो।
हजुर।
भइसकेपछि अनि हाम्रो यहाँ चाहिँ मिटिङ बस्ने, सरसल्लाह गर्ने, हाम्रो समितिको अब यहाँ कसरी जाने के गर्ने भन्ने कुरा निर्णय हुँदै हुँदै अब चाहिँ गुरु आइसकेपछि गुरुलाई ल्याउन गइयो। भदौको 26 गते लिन गएपछि गुरु आउने चाहिँ निर्णय भयो। यहाँ पुरा प्रचार गरेर व्यापक गराएर पुरा स्कुले स्वागतका लागि पञ्चे बाजाहरू, भजन कीर्तनहरू, कन्याहरू गर्दाखेरि यस्तो चाहिँ भइसकेपछि उहाँलाई चाहिँ स्वागत गर्दै यहाँ गुरुलाई निम्त्याइयो।
हजुर। हजुर।
गुरुले यहाँको बारेमा सबै कुरा इन्टरभ्यू लिनुभयो, हेर्नुभयो। हेरिसकेपछि मैले गुरुले सर्वप्रथम के भन्नु त भन्नाले मेरो तीर्थमा चारधाम मेरो यहीँ पुरा भयो, चारधाम गरेर बसेको थिएँ, मेरो चारधाम पुरा बल्ल यहीँ भयो। कसैको मनमा शङ्का रह्यो होला, शङ्का चाहिँ निभाउनु होला, यसमा केही उपशङ्का केही छैन, एकदम शक्तिशाली भगवान्को अवतार रहेछ। यस्तो ठाउँमा यस्तरी भगवान्को अवतार रहेछ। सहस्र शिवलिङ्गहरू, पार्वतीहरू, गणेशहरू, हनुमानहरू, सीताहरू, लक्ष्मणहरू, हरेक मूर्तिहरू यहाँ कोटी कोटी भगवान् भएको हुनाले यहाँ कोटेश्वर महादेव भन्ने नामकरण गुरुबाट तिनवटा नदीको सङ्गम पनि देखाउनुभएछ।
हजुर।
तिनवटा नदीको सङ्गम भएको हुनाले त्रिवेणी पनि नाम राख्नुभयो। त्रिवेणी कोटेश्वर महादेव भन्नेका नामकरण गुरुबाट भयो।
हजुर।
त्यसपछि बल्ल चाहिँ ब्यानर बनाउने, बोर्ड बनाउने, अनि गुरुबाट चाहिँ यहाँ पूजा सुरु भयो। हाम्रो चाहिँ समिति तयारी भयो। त्यसपछि लिएर अब चाहिँ यो पौवा मन्दिरको फेरि आवश्यक पऱ्यो फेरि होइन, यसलाई चाहिँ अब भवन चाहियो, के चाहियो।
हजुर।
त्यसपछि अब नि हाम्रो त्यहाँ तयारी भइसकेपछि अनि हाम्रो यो ठेकपटमा पनि चल्यो अलिकति पौवा मन्दिरको लागि सुरुमा। त्यसपछि 52 सालमा यो पौवा मन्दिर तयारी भयो एक सालभित्रैमा।
हजुर।
पछि यिनी सम्राटहरू पछि चाहिँ पछि थप्दै गइयो होइन।
हजुर।
भइसकेपछि अनि फेरि 52 साल आश्विनमा फेरि दुर्गा पक्षमा 3 दिनसम्म फेरि गुरुलाई ल्याएर, परमानन्द गुरुलाई ल्याएर नै यसको चाहिँ उद्घाटन चाहिँ गराइयो।
हजुर।
अनि त्यसपछि उहाँका उत्तराधिकारी चेलाहरू, अहिले त उहाँ परमानन्द गुरु हुनुहुन्न, 53 साल माघमा उहाँको देहान्त भएको हो।
हजुर।
उहाँका चेलाहरू विवेकानन्द, ज्ञानानन्दहरूले हेर्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ, हामीले आह्वान गरिन्छ होइन।
हजुर।
त्यसपछि लिएर यहाँको चाहिँ भवनहरू चाहिँ उद्घाटन भइसकेपछि अनि सबै राम्रो हुँदै गएछ, सबैको मन आज जागेको छ। अब भक्तहरू आउने जाने, आउने जाने, पूजा गर्ने, यहाँ दर्शन गर्ने, केही कल्पनाहरू सोच्ने, कल्पना गरेको पुरा हुने, कोही बिरामीहरू आउने, त्यस्तो चाहिँ भइसकेपछि यहाँ मान्छेलाई विश्वास भयो। विश्वास भइसकेपछि मान्छेको आगमन बढी राम्रो हुँदै गयो।
जस्तो यहाँ चाहिँ भाकलहरू के के गर्छन्, कुन कुन समयमा?
भाकलहरू यहाँ अरू हाम्रो यहाँ बलि पूजा हुँदैन होइन।
हजुर।
आश्रममा अब शिव भगवान्को भगवान् अवतार भएको हुनाले अब कता कताले यहाँ परिया पनि चाहिँ उडाउने खोज्नुहुन्छ देवीहरूलाई भनेर हुन्छ, उडाउनुहोस् भनिन्छ होइन।
हजुर।
यहाँ बलि पूजा हुँदैन, अरू पूजा शुद्ध पूजा, अब सबै बत्ती जलाउनु।
हजुर। हजुर। विशेष हजुर, शिवरात्रिको दिन विशेष यहाँ चाहिँ लाग्छ।
अब हाम्रो चाहिँ पर्व, हाम्रो पर्व यहाँ बोर्डमा लेखिएको छ।
हजुर।
अब जेठ 11 गते यो जन्मोत्सव मनाइने कार्यक्रम राखियो, गुरुले चाहिँ राख्नुभएको।
हजुर।
त्यसपछि हरिशयनी एकादशी, यही असारको एकादशीमा पनि चाहिँ मनाइन्छ, मनाइयो, अगाडि बढ्छ।
हजुर। हजुर। हजुर।
त्यसपछि हाम्रो फेरि कार्तिकमा हरिबोधिनी एकादशी अनि महाशिवरात्रि, यस्ता यस्ता पर्वहरू, शतबीज रोपणम, यस्ता यस्तै अब विवाह व्रत भन्न, अब आफ्नो व्यक्तिगत यज्ञहरू, पूजाहरू होइन, त्यो चाहिँ निरन्तर भइरहन्छन्।
हजुर। हजुर।
अब सोचेका काम सफल हुने, राम्रो भइसकेपछि अब भक्तहरू आउने जाने, यहाँ पूजा गर्ने, केही गर्ने, केही मन्दिरलाई चाहिँ अक्षयकोष चाहिँ लेखाउने गर्दै जानुहुन्छ।
हजुर। हजुर।
यहाँको
जस्तो कुन कुन ठाउँबाट, विशेष गरी कुन कुन ठाउँहरूबाट यहाँ पाल्नुहुन्छ?
आउनु त अब गुल्मी भन्नै परेन होइन, गुल्मी त विशेषै भयो।
हजुर।
त्यसपछि बागलुङबाट पनि आउनुहुन्छ, अनि यता रूपन्देही तराईबाट पनि आउनुहुन्छ।
हजुर।
अब ठाउँ ठाउँबाट चाहिँ अर्घाखाँची होइन, यता यता त्यहाँ आउनुहुन्छ। अब बेला बेलामा बर्खा छ अहिले त होइन, हिउँद महिनामा अलिकति यहाँ असुविधा भनेको बाटोको अभाव छ अलिकति।
हजुर। हजुर।
तल मिमे फाँटोसम्म गाडी राखेर पनि यहाँ आउनु थाल्नु छ अहिले भक्तहरू। यहाँसम्म गाडी आइदिए कस्तो हुँदो भन्ने कुरा उहाँको मनसाय भइराखेको छ, हामीले चाहिँ सुनिराखेका छौँ।
हजुर।
अब गाउँपालिका यो नगरपालिकाले पनि अब हामीले हेर्न आवश्यकता छ, यसलाई बाटो चाहिँ ल्याउने हाम्रो आवश्यकता छ। हामीले चाहिँ बाटो ल्याउँछौँ ल्याउँछौँ भन्ने कुरा उहाँको पनि महसुस भइसकेको छ।
हजुर।
अहिले चाहिँ एक सालभित्रमा हामीले बाटो ल्याउने हाम्रो चाहिँ सोच छ। यसमा चाहिँ ढुक्क रहनुहोस्। हाम्रो चाहिँ यही हो। हामीले चाहिँ सम्राटहरू हामीले हेर्नुपर्छ। नगरपालिकाले, गाउँपालिकाले सबै यो भगवान् कसैका व्यक्ति हुनुहुन्न, सबैका साझा हुनुहुन्छ भनेपछि सबै मिलेर यसलाई गर्नुपर्छ। एउटा हात जति बलियो भए बज्न सक्दैन, ताली बज्दैन भन्ने कुरा सहाय सुझाव हाम्रा भइराखेका छन्। अलिकति दुर्गम ठाउँ भएको हुनाले अलिक चाहिँ बजेट अलि चाहिँ दह्रो चाहिएको हुनाले हाम्रो चाहिँ सरसल्लाह मिटिङ चाहिँ हुँदै गयो।
हजुर। त्यही नै हो, जस्तो कोटेश्वर यहाँ आउनलाई भक्तजनहरूको लागि र विशेष गरी मोटरबाट भइदियो भने अझ सहज हुन सक्छ।
लागि सहज हुन्छ।
धेरै ठाउँबाट तीर्थालु भक्तजनहरू।
म पनि आशावादी छु। अब आउलासम्म भनियो छ होइन।
हजुर।
अहिले लगभग यहाँ 25 वर्ष लगभग भयो यहाँ सेवा गर्न थालेका।
हजुर।
सबैको सुझावले, सबैको सल्लाहले तपाईँ नै बसे राम्रो हुन्छ भन्ने निर्णय भएर अहिले लगभग 25 वर्ष भयो यहाँ मैले सेवा गर्न थालेका।
हजुर।
अब एकदम कुनामा छ यो, कहीँ विकट छ, कहीँ आवाज आउँदैन।
हजुर।
यहाँ आइसकेपछि रमणीय यही बन्ने रहेछ। अब यत्नासम्म आइपुग्यो।
हजुर।
सबैको चाहिँ हाम्रो समिति तयारी छ, समिति हाम्रो राम्रो छ। त्यसपछि यहाँको बारेमा अब सम्राट बन्दै गए, कोही आफ्नो बाबुआमाको नाममा, कोही छोरीछोरीको नाममा स्मृति बन्दै गएछन् यहाँ, कोही व्यक्तिगत गर्नु छ कतिले, कति धारा राखिदिनु, गौमाको धाराहरू कति मैरी बनाइदिनु, यी मञ्चहरू बने, घन्टी स्थापना बने, यो नन्दीको भाग बन्यो, पुलहरू बने, पहरीहरू बने, माथि अर्को पुल बन्यो होइन।
हजुर। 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 हजुर।
स्मृतिमा चाहिँ बनाउनु छ। उहाँलाई पनि चाहिँ धेरै चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ।
हजुर।
यहाँ आउने जाने भक्तहरूको अहिले केही समय अब साउनबाट चाहिँ एकदम सोमबारसम्म भिडभाड हुन्छ। हाम्रो पूजापाठ चलिरहेको छ यहाँको बारेमा। निरन्तर पूजा गर्न आउने भक्तहरू चाहिँ छ, राम्रै छ अहिले दिन्छन्, त्यति चाहिँ पछाडि छैन।
जस्तो यहाँबाट यहाँ समिति बनेको छ भन्नुभयो, यहाँबाट जस्तो आर्थिक सङ्कलन भएको कतै लगाउने गर्नुभएको छ कि के गर्नुभएको छ त्यसको चाहिँ नि?
हाम्रो आर्थिक यहाँको चाहिँ अब यहाँ चढाएको होइन, यही पूजा पनि चाहिँ गर्नु पर्यो, पूजा चलाउनु पर्यो, यसलाई चलाउनु पर्यो, उठाउने पठाउने गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ अक्षय कोष लेखाउनुहुन्छ, कतिले रोसेट काट्नुहुन्छ होइन।
हजुर।
रोसेट काटेको पैसा हाम्रो चाहिँ सङ्कलन छ।
हजुर। हजुर।
अब केही चिजहरू जम्मा गर्ने, त्यसपछि कोहीबाट अक्षय जम्मा गरेर हामीले चाहिँ केही कोष हाम्रो खडा छ, थोरै धेरै छैन।
हजुर।
अब केही कोष हाम्रो चाहिँ खाता खोलियो छ, ब्याङ्कको खाता छ हाम्रो, त्यसको लागि हाम्रो चाहिँ समितिको जिम्मा छ यो खाता पनि।
हजुर। हजुर। हजुर।
हामीले यहाँ सङ्कलन गर्ने, जम्मा गर्ने, आवश्यक परे फेरि ल्याएर यसमा खर्च गर्ने, हाम्रो त्यही छ। यसको लागि मन्दिर दर्ता पनि भइरहेको छ, भएकै हो।
हजुर।
मन्दिर दर्ता भएको छ, आय व्यय रोजु हुन्छ हाम्रो वर्षेनी होइन।
हजुर।
यसको बारेमा केही ऊ छैन, सफा छ हाम्रो व्यवहारहरू। यसको बारेमा व्यवहार के ऊ फोहोर छैन, यसको लागि सफा छ। हाम्रो समिति एकदम तन मन चाहिँ दिइरहनुभएको छ यसको लागि।
र हामीलाई व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद चाहिँ धन्यवाद। हजुर पनि आउनुभयो, देशमा चाहिँ टेलिभिजनबाट यहाँ खोज्दै घोड्दै आएर यहाँको चाहिँ इन्टरभ्यू चाहिँ लिनु खोज्नुभयो, यहाँको जानकारी लिनु खोज्नुभयो। हजुरलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ। आगामी समयमा फेरि यसलाई पनि फेरि अगाडि हेर्नुहुनेछ भन्ने म आशावादी रहँदै अहिलेको यस कोटेश्वर भगवान्ले हजुरलाई सधैँभरि माया म चाहिँ ममता दिउन् भन्दै म अहिले बिदा हुन्छु। हस् त, नमस्ते, नारायण।
पक्कै पनि उहाँले भने जस्तै यो मन्दिरमा मोटर बाटो निर्माण हुन सके र यहाँ विभिन्न ठाउँबाट भइरहेको सहयोग अझ बढ्न सके दर्शनार्थीको भिड लाग्ने पक्का छ। स्वदेश तथा विदेशमा रहेर हेरिरहनुभएका दर्शकवृन्दहरू, तपाईँ पनि सकेसम्म एकपटक कोटेश्वर महादेव मन्दिरको दर्शन गर्नको लागि मुसिकोट नगरपालिका वडा नम्बर 5 मा रहेको सो मन्दिरमा पुग्नुहोला।